ॐ श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। भगवानका दिव्यमय रस अमृत कथा रस सुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा श्रावण महिना झुलन महोत्सवको दिव्यमय निवृत्त निकुञ्जमा स्वागत छ। भगवान परमात्माका अमृतहरू बडो अथक भाग्यको उदय भएबाट बल्ल श्रवण गर्ने सौभाग्य मिल्दछ। जो सौभाग्य यहाँहरूका अगाडि श्रवण गर्ने, श्रवण गराउने यस्तो जमर्को हामीलाई दिव्यमय एपी1 टेलिभिजन र GNN HD टेलिभिजनबाट प्रतिदिन साधना सञ्जीवनी प्रातःकालको समयमा प्रसारण गरेर सबैको हितका लागि, धर्मको रक्षाका लागि जुन महत्त्वपूर्ण कार्य भएको छ र भगवानको मङ्गल्यमय आशीर्वचन ती सम्पूर्ण जनहरूलाई प्राप्त होस्, अभय चरणारविन्दको आश्रय प्राप्त होस् भन्ने कामनाका साथमा आजको माङ्गल्यमय महोत्सव प्रारम्भ हुन्छ।
जय श्री राधे। झुलन बिहारी सरकार की जय, राधा रानी की जय। राधे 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 बोलो राधे जय श्री राधे। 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 जय राधे भज श्री राधे। जय राधे भज श्री राधे। राधे राधे प्रिया प्रिया। राधे राधे प्रिया प्रिया। राधे राधे पिया पिया जय श्यामा श्यामा पिया पिया। जय राधे भज श्री राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। सुख सागर राधा कृष्णदेव प्रभुका झुलन महोत्सव को अवगाहन सबै जनहरूले हृदय उल्लासका साथमा गाइरहनु भएको छ। जसको हृदय सारा प्रकारका दुःख प्रपञ्चबाट आनन्दमा प्लवित भएका छन्, आनन्दको गतिमा परमात्माको शोभालाई शोभित गरिरहेका छन्, परमात्माको दिव्यताको छविले आनन्द घन परमात्मामा नै चित्त वृत्ति अर्पण भएको छ भने ती जनहरू सर्वदा निवृत्त निकुञ्जको महोत्सव आनन्द र समृद्धको आश्रयका अधिकारी हुन्। किनभने जसको हृदयमा संसारको काम्य वासना छ, ती काम्य वासना भएका जनहरूबाट भगवानका दिव्यमय रसराजको राज्यमा आनन्द लिइरहनुभएका युथेश्वरीहरूको गतिमा सम्मिलित हुन सकिँदैन। भगवानको बडो अनुग्रह चाहिन्छ। अनुग्रहद्वारा नै जीवहरू दुःखमय जगतबाट ब्रह्म आनन्दको गतिमा प्राप्त हुँदछ। त्यसैले शुकदेव स्वामी राजा परीक्षितलाई आज्ञा हुन्छ, राजन, भगवान परमात्मा वर्षाको आगमनसँगै सारा युथेश्वरीहरूका साथमा जसका हृदयमा पुरुषोत्तम प्रभुको छवि प्रवेश गरेको छ, जसको हृदयमा ज्ञान भक्ति र वैराग्य ओतप्रोत भएको छ, त्यस्ता ब्रजङ्गनाहरूका साथमा आनन्द रमण बिहारी आनन्द वर्षाइरहनु भएको छ। सारा दुःखहरू समाप्त भइरहेका छन्। सबैले एकै स्वरमा गाइरहेका छन्, भज मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, बोलो मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, हरि हरि बोल, हरि हरि बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल। भगवानका यी माङ्गल्यमय गुणहरू एकाकार भएर आनन्दमा प्लवित भएर जनहरू गोविन्दको भजन गाइरहनु भएको छ, आनन्दमा रमण गरिरहनु भएको छ, सुख र ब्रह्म आनन्दको गतिमा रमण गरिरहेका छन्। त्यसैले मुकुन्द माधव गोविन्द सर्वदा परमात्मा गोविन्द नै आनन्दका विषय हुनुहुन्छ, कल्याणका विषय हुनुहुन्छ। त्यसैले युथेश्वरीहरूले प्रेमको दशामा सारा प्राकृतिक जन्य वस्तुहरू जो जनहरू परमात्माको आश्रय प्राप्त हुनका लागि यत्न गर्दछन्, जो जनहरू जन्म मृत्युको महाभवाटमीमा प्राप्त हुँदछन्, जो जनहरूले सुख वा दुःखको अनुभूति गर्दछन्, ती सारा वस्तुहरूलाई प्रकृति भनिँदैछ। त्यसैले प्रकृति र पुरुषको यो दिव्यमय सम्बन्ध प्रेमको दशाको उच्च स्तरमा प्राप्त हुन्छ। त्यसैले गर्दा बारम्बार एकाकार भएर परमात्मा परब्रह्म विभुको यजन गर्नुहोस् र गाउनुहोस्, बारम्बार गाउने गर्नुहोस्। श्यामल सुन्दर पुरुष हमार राधा सहित भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्ण चन्द्रदेव प्रभु झुलनमा राज गरेर जीवहरूका सारा दुःखका दशाहरूलाई आनन्दमा प्लवित गराइदिनुहुन्छ, आनन्दको स्वभावमा परिणत गरिरहनु भएको छ। आनन्द वृन्दावन चम्पुमा दिव्यमय रस राज्यको वर्णन गरिएको छ। त्यसमा भगवान परमात्माका दिव्यमय बीच भागमा असाध्यै राम्रो मण्डलाकार बनाइएको छ। त्यो मण्डलाकार भएको स्फटिक मणि जडित भएको झुलनको स्थापना गरिएको छ। कल्पवृक्षले मणिमण्डित भएका चारैतिरबाट स्वर्णमयी चमकदार दर्शनीय हुने चार ढोकाहरू भएका चमर व्यञ्जनहरू चारैतिरबाट सखी मण्डलहरूले चलाइरहनु भएको, चमर व्यञ्जन गरिरहनु भएको र चारै स्थानहरूमा सर्वदा पूर्व, पश्चिम, उत्तर, दक्षिणका यी चारै ढोकाहरूमा सारा देवहरू खची खचाउ भएर पाल्नु भएको छ।
त्यसैले यहाँ भगवान वैकुण्ठाधिपति नारायणको दर्शन गर्नका हेतु भवानी शङ्करको युथ आएको छ। इन्द्रादि गणहरूको युथ डबली आएको छ। सम्पूर्ण पितृहरूको समूह दक्षिण दिशाबाट आएर दक्षिण ढोकामा राज गर्नुभएको छ। पश्चिम दिशाहरूमा सम्पूर्ण दिव्य जनहरू उपस्थित हुनुहुन्छ। सबैले सारै तर्फबाट बराबर तवरले राधा कृष्ण प्रणय विगलिति लादिनी शक्ति रस्म, राधा कृष्ण देव प्रभुका दिव्यमय दर्शनको आनन्द लिइरहेका छन्। सबैले जय होस् जय होस् जय होस् भनेर परमात्माको उत्सवको मङ्गल गाइरहनु भएको छ। त्यो झुलन चारैतिर घुम्दछ, चारै दिशातिर घुम्दछ। जस्तो अगाडि बस्यो पूर्वतिर, तर एकैतिर मात्रै रह्यो यस्तो होइन। पूर्व, पश्चिम, उत्तर, दक्षिण यी चारै ढोकाहरूबाट भगवानलाई बराबर सबै जनहरूले दर्शन गरिरहेका छन्। अनुभव गरिबक्सियोस्। बेग्लै बेग्लै देखिनुपर्ने हो। भगवान पूर्वको दिशामा फर्किबक्सेको भए राधासहित जुगल सरकार प्रभुको पूर्वका जनहरूले दर्शन गर्नुपर्ने हो, देवगणहरूले सूर्यादि गणहरूले दर्शन गर्नुपर्ने हो। तर चारै दिशामा उपस्थित हुनुभएका सम्पूर्ण पितृगणहरू, देवगणहरू, दिव्य मानुष्यहरू, ब्रह्मादिगणहरू, इन्द्रादिगणहरू, शिवादिगणहरू सबैले छर्लङ्ग टाढैबाट राधासहित श्री कृष्णचन्द्र देव प्रभुको मणिमाणिक्यले युक्त भइबक्सेका सकल जगतका दुःखहरूलाई देख्दैमा हरण गर्नेवाला कल्पद्रुमका स्वरूप भगवान परमात्माको दर्शन गरिरहनु भएको छ। जय श्री राधे। त्यो आनन्दको छटा, यति आनन्द छ त्यसको वर्णन गरेर सकिँदैन। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं। कसले कति अनुभव गर्न सक्छ त्यो अनुभवद्वारा नै आफैभित्र त्यो आनन्दमा जीव रमण गर्ने गर्दछ। शक्ति र शक्तिमान स्वरूप परब्रह्म परमात्मालाई हृदय कन्दरामा धारण गराएर त्यो दिव्यमय झुलनमा राज गरिबक्सेका भगवान कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री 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 गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। यहाँ श्री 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 भनेर भगवान सबैभन्दा अग्रगण्य हुनुहुन्छ, सबैभन्दा विराट पुरुष परमात्मालाई सम्बोधन गरिन्छ। र त्यो राधासहित जुगल सरकार प्रभु चारै दिशामा सबैलाई आनन्दको दर्शन प्रदान गरिराखिबक्सेको छ। सबैले कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ, त्यो कल्पद्रुमहरू अथवा सजी सजाउ भएका मणिमाणिक्यले युक्त भएका स्वर्णमयी खम्बाहरू चम्किरहेका र त्यसमा भगवानको बिम्ब प्रतिबिम्बको दर्शन भइरहेको छ। जसरी सूर्यको किरणहरूको प्रतिबिम्ब जलमा पर्दछ, जलको प्रतिबिम्ब हाम्रा नेत्रपटलमा पर्दछ अनि हामीले जलभित्र सूर्य उदय भएछन् भन्ने देख्छौँ। वास्तवमा जलभित्र सूर्य उदय भएको होइन, जलको उदय हुनका साथमा जलभित्र सूर्यका किरणहरू आएर प्रविष्ट भएका हुन्। यस्तै प्रकारद्वारा आनन्द घन परमात्माको कल्पद्रुम एक एक वृक्षहरू जस्तो कल्पना गरो त्यस्तै प्रकारको शक्ति दिनेवाला भएका छन्। जसलाई जस्तो प्रकारको चिजहरूको कामना गरेर गएर भगवानका त्यो चरण कमलको वन्दन गरेका छन्। आयो सावन अति मन भावन, आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ वर्षा नबीच झुलन, आयो सावन अति मन भावन। कहाँ कहाँ आएको छ त यो? यो आनन्दको स्वभाव वर्षाको ऋतुको दिव्यता कसलाई लागेको छ? नभमा प्रियतम नभगन गायक ब्रज अवनीको यो लह लह कानन, वृन्दावनको कृष्ण धावन, गिरिवरको त्यो झरना पावन, आयो सावन अति मन भावन। के के भइरहेको रहेछ यो अवस्थामा? भगवान परमात्मा हिडोलामा राज भएको छ। सम्पूर्ण जनहरू त्यो आनन्दको स्वभाव प्रदान गरिरहेका छन्। यहाँ नृत्य गर्नका लागि सारा मयूरहरू आएका छन्। जति पनि हिंसक जीवहरू थिए सबैलाई टोक्दथे, खाँदथे, हिंसा गरेर पेट पाल्दथे, तिनीहरू पनि आज भगवानको यो दिव्यतालाई देखेर, मनोहर लीलालाई देखेर नृत्य गरिरहेका छन्। भगवान कल्पद्रुमाको दर्शन गरेर उनीहरूलाई पनि हिंसक भावहरू परित्याग गरेर त्यो दिव्यमय आनन्दमा रमण गरिरहेका छन्। मयूर मयूरी नृत्य मनोहर ओर पर चरीको मार्मिक कलरव, आयो सावन अति मन भावन, आयो सावन अति मन भावन। ब्रज तिलताहरू लहरिएको बीच बीच कुसुमित कुसुम जडेको, हेरन राधा श्याम झुलेको। कति राम्रो देखिया छ, कति मनोहरमय भगवान परमात्मा झुलिरहनु भएको छ। आयो सावन अति मन भावन। सारा जनहरू त्यो वेदी चतुष्कोणिका चार कोणहरूमा युक्त भएका चारै ढोकाका सामान्यमा द्वयोर द्वयो भनेको छ। एउटा ढोकाका अगाडि युथेश्वरीहरूको दुईटा झुलनको स्थापना भएको छ। पूर्व ढोकामा युथेश्वरीहरूको दुई समूहको झुलनको स्थापना भएको छ। पश्चिमको ढोकामा युथेश्वरीहरूको दुई समूहको द्वयोर द्वयो भनेर बताइएको छ, स्थापना भएको छ। सम्पूर्ण देवहरूका लागि चारै ढोकाहरूका बाहिर दुई दुईवटा अरू सुवर्णमय लता पताकाहरूले भरिएका मालती चम्पा चमेलीका पुष्पहरूले वेष्टित गरिएको यो दिव्यमय झुलन हेर्दाखेरि मयूरका अनेक प्रकारका चित्र विचित्रहरूले श्रृङ्गार गरिएको छ। जसरी रासमण्डलमा रास रासेश्वर पादन्यासै भुजविद्युतिभिर सस्मृतैर भ्रूविलासै ब्रजन्मध्ये चुलकुचलपटैर कुण्डलैर गण्डलोलै सीदन्मुख्या कबर रसना कृष्णयो कृष्णवद्यो गायन्तस्तं तडित इवता मेघचक्रे विरेजु। भगवान परमात्मा आफ्ना सम्पूर्ण सखीमण्डलहरूका साथमा, जसको हृदयमा बाहिरको विकार केही पनि छैन, मेरो कृष्ण म कृष्णको, कृष्ण मेरो म कृष्णको, यति भावभन्दा दोस्रो केही पनि छैन। अथवा म ब्रह्म परमात्मा नारायणको, नारायण मेरो, यस्तो भाव ब्रजभामाहरूको थियो। यसैले त्यो स्थानमा कुनै पनि प्रकारको हाउलाउ बिलाउहरू अरू बाँकी रहेन। त्यसैले भगवान परमात्मा जस्तो जस्तो प्रकारको इच्छा अभिलाषा युथेश्वरीहरूले राख्नु भएको थियो, सोही इच्छा अनुसार भगवानले महारासमा आनन्द प्रदान गराइबक्सेको छ। यस्तै प्रकारद्वारा झुलनमा विराजमान हुनुभएका सारा देवहरूले स्तुति गरिनुभएका युथेश्वरीहरूसहित भगवान परब्रह्म राधासहित जुगल सरकार प्रभु स्तुति गरिनुभएका विभुले आँखा कर्काएर सबैलाई कल्पद्रुम सारा कल्प कल्पान्तरका अभाग्यहरूलाई न जलाइदिएर बडावाग्नि आगोमा देख्दैखेरि ती दुःखहरूलाई नाश गरेर जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम त्यसलाई नष्ट गरेर आनन्दको शोभा कल्पद्रुम कहिल्यै नाश नहुने अखण्ड आनन्द आनन्द प्रदान गरिबक्स्यो भन्ने प्रसङ्गका साथमा आजको दिव्यमय राधा कृष्णदेवको झुलन महोत्सव कार्यक्रम यहाँ परिपूर्ण हुन्छ। यहाँहरू अगाडि दिव्यमय रसराज्यमा प्रवेश गरिबक्सनेछ। अहिले प्रसङ्गमती यहाँ पूर्ण गरौँ। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। झुलन बिहारी सरकार की जय, राधा रानी की जय, भक्तर भगवान की जय, पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम।